नमस्कार, आज भन्ने फेरि विशेष सूचना लिएर तपाईँहरूको माझमा हामी आइसकेका छौँ। विशेष गरी मानिस हराएको सूचना, उहाँ चाहिँ नथुनिया यादव, उमेर 90देखि 95 को चाहिँ बुवा हुनुहुन्छ। उहाँको स्वयं नाति चाहिँ हाइगुहार माग्नलाई चाहिँ हामी कहाँ आएको कारणले गर्दाखेरि चाहिँ जुन केशव चामलिङ राई हाम्रो एकदमै आदरणीय सम्मान्य दाई अनि त्यसै गरी यहाँ सरहरूको नेतृत्वमा चाहिँ यहाँसम्म चाहिँ रामशरणज्यू चाहिँ आउनुभएको कारणले गर्दा तपाईँहरूलाई हामीले विशेष गरी सूचना गरिरहेको छौँ। र उहाँ चाहिँ अलिकति 90-95 वर्ष भएको कारणले गर्दा एकदमै ज्येष्ठ नागरिक हुनुहुन्छ अनि उहाँलाई सम्मान पनि छ। तर उहाँको सबैभन्दा ठुलो कुरो उहाँ चाहिँ घर छोडेर हिँडेको आज के बार?
आज सोमबार।
आज सोमबार। हिजो चाहिँ आइतबारको दिन चाहिँ उहाँ बिहान बेलुका कतिखेर?
बिहान 5 बजीतिर।
बिहानको 5 बजेदेखि चाहिँ उहाँ हराइरहेको कारणले यो जरुरी सूचना तपाईँहरू मार्फत हामी चाहिँ यहाँ प्रसारण गर्दैछौँ। र विशेष गरी उहाँको चाहिँ विशेष बुढेसकालले छोएको कारणले गर्दाखेरि 90देखि होइन 95 चाहिँ अनुमानित उहाँको चाहिँ मेन्टली समस्या भएको कारणले गर्दाखेरि अनि धेरै नै घरमा चाहिँ चिन्तित र चिन्ता अवस्थामा उहाँ चाहिँ चिन्ता गरिरहनु भएको छ उहाँ फ्यामिलीले।
90 95।
र उहाँ चाहिँ हिजोदेखि हराएको कारणले गर्दाखेरि आज चाहिँ केही सूचना चाहिँ तपाईँहरू मार्फत चाहिँ हामीले सम्प्रेषण गरेको छौँ। र स्वयं चाहिँ नथुनिया यादव बुवाको नाति रामशरणज्यूलाई चाहिँ दुई शब्द राखिदिनको लागि र विशेष सूचना अनि कन्ट्याक्ट नम्बर चाहिँ उहाँहरूले भन्नुहुनेछ। विशेष गरी सबै कुरा उहाँलाई केही छिनको लागि चाहिँ बोल्नका निमित्त चाहिँ उहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। केही बोलिदिनुहोस्,
मेरो कन्ट्याक्ट नम्बर 9807695327। हजुरहरूको सम्पर्कमा आउने बित्तिकै हजुरहरूले काहीँ देख्नुभयो भने हजुरहरूले मलाई कन्ट्याक्ट गरिदिनु होला।
कहीँ देख्नुभयो भने कतै। हुन्छ, धन्यवाद।
धन्यवाद। हस्।
हुन्छ, जो जहाँ तपाईँहरूले बाटोघाटोमा अथवा यो बर्खायाममा होइन, अब मेन्टली समस्या भएको एकदमै होइन मानसिक समस्या भएको कारणले गर्दा भोकै तिर्खी पनि हुन सक्नुहुन्छ। उहाँ कुनै चाहिँ जङ्गल ओडार कतै चाहिँ बाटोघाटोमा कतै रोडमा अथवा तपाईँहरूको कतै वरिपरि शरण लिइरहनु भएको छ भने तपाईँहरूले नघिचघिचाइकन, किनकि मान्छेले मान्छेलाई उद्धार गर्नुपर्छ, किनकि तपाईँमा मानवता सबैभन्दा झल्किनुपर्छ। जो जहाँ जसरी देख्नुभएको छ उहाँ यस्तो चेहराको हुनुहुन्छ हाम्रो बुवा। अनि हजुर उहाँ यस्तो चेहराको हुनुहुन्छ र तपाईँहरूले चाहिँ कसै गरी पनि सम्पर्क गरिदिनु होला।
उहाँको नम्बर छ भने नम्बर यसको नम्बर पनि छ भने
उहाँको कन्ट्याक्ट नम्बर चाहिँ यसरी चाहिँ यहाँ म देखाउन चाहन्छु, 9814 8779 23 9851 23 90 90मा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र मुखाक्रा रूपमा फेरि तपाईँले एकचोटि कन्ट्याक्ट नम्बर भनिदिनुहोस् त।
9807695327।
यो नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अथवा मलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। 9818174149, 9701220643मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र जहाँ जहाँ तपाईँहरूले भेट्नुहुन्छ, देख्नुहुन्छ अथवा गाडीमा अथवा चाहिँ बाटोघाटोमा, फेरि पनि तपाईँहरूलाई अनुरोध गर्दछु, कुनै पनि चिया बेचबिखान अथवा खाजा पसलमा छ भने तपाईँहरूले हाम्रो बुवालाई चाहिँ खाजा पनि खुवाइदिनु होला र चिया पनि दिनु होला। र तपाईँहरूले चाहिँ यो हामीले दिएको सम्पर्क नम्बरमा चाहिँ तपाईँले सम्पर्क गरिदिनु सक्नुहुनेछ। र अलिकति केशव दाई तपाईँ केही बोलिदिनुहुन्छ?
भयो।
हुन्छ हुन्छ हुन्छ। यही सूचना तपाईँहरूलाई आधार मानेर तपाईँहरूले चाहिँ हाम्रो बुवालाई चाहिँ भेट्टाउनु भयो भने होइन, तपाईँको पनि बुवा हो, हाम्रो पनि सबैको बुवा हो, किनकि 90-95 वर्ष पुगिसक्नु भएको छ उहाँ होइन, किनकि मेन्टली मानसिक समस्या भएको कारणले गर्दा घरदेखि बिहान कति बजे?
बिहान 5 बजे।
5 बजे, बिहान 5 बजेदेखि हराएको कारणले गर्दा धेरै चिन्तित हुनुहुन्छ होइन। हरेक मिडियाबाट हालिसक्नु भएको छ। अनि तपाईँले पुलिसमा पनि जाहेर भइसकेको छ।
पुलिसमा पनि रिपोर्ट गरेको।
यदि तपाईँहरूले चाहिँ देख्नुभयो भने, भेट्नुभयो भनेदेखि प्लिज कसै गरी पनि अघि दिएको सम्पर्क नम्बरमा तपाईँहरूले सम्पर्क गरिदिनु होला। र यहाँ चाहिँ विशेष बुवाकै चाहिँ होइन फोटोमा पनि यहाँ मुनिबाट नम्बर छ, यो नम्बरमा तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ। हस् त, धन्यवाद। केही थप फेरि पनि थप प्रसङ्ग तपाईँहरूले चाहिँ अनि यहाँ फेरि पनि बोल्नु खोज्दै हुनुहुन्छ हाम्रो देवशरणजीको बुवा अथवा दाई जो कोहीको पनि नम्बर 2-3 जनाको उहाँले भन्न खोजिरहनु भएको छ।
एउटा मेरो बुवाको नम्बर चाहिँ 9804841244।
हजुर। ए हजुर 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 भन्नु त।
अनि दाइको नम्बर चाहिँ 9854 98512।
हजुर
ल।
हुन्छ। र एउटा मानवताको भावनाले जो जहाँ जसरी बस्नु भएको छ तपाईँहरूको घर आँगन अनि तपाईँहरूको चाहिँ घुर्यानमा, कतै चाहिँ बाटोमा, कतै चाहिँ चिया गफ गर्दै गर्दा अथवा गाडीमा जहाँ जुन ठाउँमा तपाईँले देख्नुभयो भने यस्तो चेहराको हाम्रो बुवा हुनुहुन्छ, चाहिँ उहाँ नथुनिया यादव हुनुहुन्छ। अनि हाम्रो बुवालाई देख्नुभयो भने तपाईँहरूले जसले देख्नुभयो होइन सम्पर्क गरिदिनु होला। तपाईँहरूलाई चाहिँ थोरै चाहिँ तपाईँहरूलाई चाहिँ सक असक मेरो तर्फबाट तपाईँहरूलाई चाहिँ म होइन तपाईँहरूलाई उपहार पनि दिनेछु र सप्रेम उपहार दिनेछु। तपाईँले भेट्नुभयो भने होइन तपाईँहरूले मलाई हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म सकेको छ तपाईँहरूलाई म सक्दो होइन तपाईँहरूलाई चाहिँ केही म होइन स्याबासी धन्यवादी चाहिँ म तपाईँलाई भेटी म केही पैसाहरू दिनेछु र म दिन्छु। देवशरणजी भेट्नु बुवा भेटियो भने होइन र बुवालाई कसैले चाहिँ सम्पर्क गरिदिनु भयो भने र यही सूचनालाई आधार मानेर हाम्रो बुवालाई चाहिँ होइन तपाईँहरूले चाहिँ सबैले निधि खोजी गरिदिनु होला प्लिज। कसै गरी तपाईँलाई बिन्ती छ, किनकि देवशरणजी यहाँ चाहिँ धेरै निराश पनि हुनुहुन्छ। तपाईँहरूले चेहरा हेरिरहनु भएको छ बाजे हराएको कारणले गर्दा होइन। एउटा छोरा मान्छेले त यति धेरै चाहिँ एउटा हृदय विदारक यो घटना जस्तै हो र उहाँ त यति पीडामा हुनुहुन्छ भने उहाँको फ्यामिलीमा होइन छोरी मान्छेहरू कति कमलो मन हुन्छ, उहाँहरू कति रोइकराई गरेको होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि तपाईँहरूले एउटा मानवताको हिसाबले तपाईँहरूले बुझिदिएर जानिदिएर र भित्रबाट चाहिँ होइन एउटा चाहिँ प्रेम सद्भाव देखाएर चाहिँ हाम्रो बुवालाई चाहिँ तपाईँहरूले सबैजनाले देख्नुभयो भने भेट्नुभयो भने कसै गरी उद्धार गरिदिनु होला। र जुन हाम्रो फेसबुकको वालबाट, इन्स्टाग्रामबाट, जुन टिकटकबाट, युट्युबबाट सबैबाट हामी यो जुन अहिलेको जरुरी सूचना होइन चाहिँ हामी प्रकाशित गर्नेछौँ। हुन्छ, यही आधारलाई मानेर तपाईँहरूले सम्पर्क नम्बर यहाँ छ, तपाईँहरूले सम्पर्क गरिदिन सक्नुहुनेछ। हुन्छ, यही भन्दै केही भन्नु छ देवशरणजी? ठिक छ, हुन्छ। यही सूचनालाई आधार मानेर तपाईँहरूले हाम्रो बुवालाई चाहिँ जसरी पनि सम्पर्कमा ल्याइदिनु होला। हामी पनि खोजी कार्य जारी छ र तपाईँहरूले पनि सक्दो चाहिँ यस्तो यस्तो सूचना आएको थियो फेसबुक मार्फत अथवा हरेक मिडिया होइन एउटा टेक्नोलोजी जमानामा हरेक चाहिँ मिडियाबाट आएको थियो। अब हामीले सबैले चाहिँ खोज्नुपर्छ हो भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट सिरियसली केस लिएर चाहिँ तपाईँहरूले कसै गरी पनि यो कुरालाई चाहिँ यो होइन जुन हामीले यो घटनालाई चाहिँ तपाईँहरूले मध्यनजर राखेर चाहिँ खोजिदिनु हुन विनम्र अनुरोध गर्दै म प्रस्तोता दुर्लभ जेठामन बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।